कबड्डी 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 कबड्डी।
कृपया एकछिन दुवै तर्फका खेलाडीहरू कृपया यहाँहरूले आफ्नो हात उठाएर दर्शकहरूलाई आफ्नो परिचय दिनुहोला। शान्ति मल्ल, उहाँ अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रतिनिधित्व गरिसक्नु भएको छ। त्यसैगरी कौशिला रोकाया जर्सी नम्बर 1 मा हुनुहुन्छ, उहाँ पनि अन्तर्राष्ट्रिय खेलाडी। नितु गुरुङ जर्सी नम्बर 7 मा, उहाँ पनि अन्तर्राष्ट्रिय खेलाडी। त्यसैगरी रुक्मिणी चनु चन्द, उहाँ पनि जर्सी नम्बर 5 मा हुनुहुन्छ, उहाँ पनि अन्तर्राष्ट्रिय नै खेलाडी हुनुहुन्छ। त्यसैगरी हरिणा थापा जर्सी नम्बर 8, उहाँ पनि अन्तर्राष्ट्रिय खेलाडी। अर्पणा चौधरी जर्सी नम्बर 3 मा उहाँ राष्ट्रिय खेलाडी हुनुहुन्छ। कलावती एरी पनि अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ, उहाँ हुनुहुन्छ जर्सी नम्बर 2 मा। कल्पना थापा जर्सी नम्बर 9 मा, मन्जु चौधरी जर्सी नम्बर 10 मा, आरती गुरुङ जर्सी नम्बर 11 मा, पूर्णा राई जर्सी नम्बर 12 मा। प्रशिक्षकमा हुनुहुन्छ दिनेश पाल र टिम व्यवस्थापकमा हुनुहुन्छ निर्मला विष्ट र श्रवण तामाङ। त्यसैगरी म नेपाली सेनाको खेलाडीहरूको परिचयको क्रममा छु। टिमको कप्तान पनि हुनुहुन्छ र उहाँ अन्तर्राष्ट्रिय प्लेयर पनि हुनुहुन्छ। त्यसैगरी जर्सी नम्बर 2 मा कोषमाया बस्नेत जर्सी नम्बर 2 मा उहाँ पनि अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ। त्यसैगरी केली गुरुङ जर्सी नम्बर 10, मेनुका राजवंशी जर्सी नम्बर 3, मेनुका पनि अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ। त्यसैगरी Bhuwaneshwari Joshi jersey number 5, Urmila Chand jersey number 7, Anuja Rai jersey number 11, Ranjana Bik jersey number Urmila Chand jersey number 7, Anju Rai jersey number 11, Ranjana Bik jersey number 8, Tika Karki jersey number 5, Sabitra Basnet jersey number 6, Shobha Adhikari jersey number 12 भने माया सुवेदी हुनुहुन्छ जर्सी नम्बर 4 मा। त्यसैगरी डम्बर बहादुर बडवाल हुनुहुन्छ टिम कोचमा भने म्यानेजरमा शेष कुमारी गिरी हुनुहुन्छ। धन्यवाद खेलाडी बहिनीहरूलाई।
दर्शक महानुभावहरू, दुई रेड खाली गएपछि तेस्रो रेडमा अनिवार्य पोइन्ट ल्याउनु पर्नेछ, नभए खेलाडी आउट हुनेलाई do or die raid भनिन्छ। दुवै टिम do or डाईका शिकार भइसकेका छन्।
स्पर्धात्मक फाइनलको खेल चलिरहेकोमा नेपाली सेनाले 4 अङ्क प्राप्त गरेको छ भने नेपाल प्रहरीको अङ्क 3। मित्र योजना मन्त्रालय फुटबल निर्देशकलाई फोन त्यसैले बाहिर बसेर खेलाडीहरू सब बाहिर बसेर होइन, उता त्यो त यहाँबाट पनि देखिन्छ नि। यसो गर्नु, यता सेना 4 ऊ पछाडि छ नि केटीहरू बस्या, बाहिर छेउबाट बाहिरबाट।
फाइनल खेलको महिलाहरूतर्फ फाइनल खेलको मध्यान्तरपछिको खेल पुनः सुरु। टिमको रूपमा बलियो टिममा आफ्नो नाम दर्ता गर्नेछ उक्त टिमले।
नेपाल प्रहरी र नेपाली सेनाबीच भइरहेको फाइनलको प्रतिस्पर्धात्मक खेलमा नेपाल प्रहरीको 17 अङ्क छ भने नेपाली सेनाको अङ्क 15। यी दुवै टिम यस कबड्डीको राष्ट्रिय प्रतियोगितामा सबै टिमलाई पराजित गर्दै फाइनलसम्म आइपुगेका हुन्। Do or die रेडको सङ्केत भएको छ। यस खेलमा यस रेडमा कुनै पनि निर्णय गर्नुपर्ने हुन्छ, अन्यथा खेलाडी यो खेलको अब अन्तिम 5 मिनट बाँकी रहेको छ। अन्तिम 5 मिनटसम्मको अवस्थामा नेपाल प्रहरीको 20 अङ्क छ भने नेपाली सेनाको अङ्क 17। यसपछि पुरुषतर्फ फाइनल खेल हुनेछ। फाइनलमा नेपाली सेना र मध्यमाञ्चल टिमबीच फाइनल खेल केही बेरमै यहाँ सुरु हुँदैछ। खेल निकै अन्तिम चरणमा पुगिसकेको छ।
निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक खेल छ।
दुई रेडको बाँकी छ, दुई मिनट होइन, दुई रेड होला।
कृपया खेलाडीहरू अलि संयमित भइदिनु होला। महिलातर्फको फाइनल खेलमा 22 का विरुद्ध 24 अङ्कले नेपाल प्रहरीलाई नेपाली सेनाले पराजित गरे। राष्ट्रको यो वर्षको बलियो टिमको रूपमा आफूलाई उभ्याएको छ। फाइनल खेलमा नेपाल प्रहरीलाई 22 अङ्कका विरुद्ध 24 अङ्कले पराजित गरी नेपाली सेना यो राष्ट्रिय कबड्डी प्रतियोगिताको महिलातर्फ प्रथम स्थान प्राप्त गर्न सफल भएको छ भने नेपाल प्रहरीले द्वितीय स्थान प्राप्त गरेको छ। त्यसैगरी मध्यमाञ्चल र सुदूरपश्चिमाञ्चल विकास क्षेत्रले तृतीय स्थान प्राप्त गरेको छ महिलातर्फको कबड्डी खेलमा भने पुरुषतर्फको नतिजाको लागि हामीले 45 मिनट कुर्नुपर्ने हुन्छ। निकै उत्साहित नेपाली सेनाका महिला खेलाडीहरू सुदूरपश्चिमाञ्चल विकास क्षेत्र र मध्यमाञ्चल विकास क्षेत्रले तृतीय स्थान प्राप्त गरेका छन्। पुरुषतर्फको अब हाम्रो फाइनल खेल सुरु। यस मञ्चमा हाम्रा आमन्त्रित विशेष हुनाले अन्य दर्शक महानुभावहरू यहाँहरू मञ्चभन्दा बाहिर गइदिनु होला। बस्ने स्थान मञ्चमा यहाँहरू कृपया नबसिदिनु हुन अनुरोध गरिन्छ। हाम्रा अतिथिहरूका लागि हामीले मञ्चमा को बीचमा प्रतिस्पर्धा हुनेछ। यी दुई टोली निकैपल्ट आमुने सामुने भइसके।